ला अहिले बाटोमा खस्यो भने झन् ज्याउ हुन्छ क्या। पहिला मलाई जान दिएको हुन्थ्यो नि, मलाई जान दिएको हुन्थ्यो नि, पँ गरेर रोकिहाल्छ। ओए माथि त खत्रै भयो यार, हेर न। ए आमा तान्दै ताने छैन हौ बाइकले त, एक गियरमा मात्रै ताने छ। अनि बल्ल छ भन्न लाग्यो। हेर त त्यहाँ बाटो गो छ यार, बाटो डेन्जरै छ। के हो, भेडै भेडा हो कि बाख्रै बाख्रा हो? कहाँबाट हालेको यो गाडी यार? So hello everyone, once again welcome to my YouTube channel SM Vlog. So आज अचानक हाम्रो बिहान उठेर प्लान बन्यो मुस्ताङको, एन्ड हामी मुस्ताङतिर लागियो। So time is now 11:07, 11 बजेर 7 मिनट भइसक्यो। अनि we are still in Pokhara. अहिले हामी यहाँ यो नयाँ बजारतिर छौँ। त्यो एक दुईवटा सामान लिन थियो, त्यो लिएर भ्याइयो। अब बल्ल हाम्रो जर्नी यहाँबाट स्टार्ट हुन्छ। यहाँबाट हामी अब फ्युल गर्न बाँकी छ, फ्युल अप गर्छौँ। Then अब सायद हामी डाइरेक्ट बिचमा कतै चियासिया खान्छौँ होला, अनि त्यसपछि डाइरेक्ट खाना खान रोक्छौँ हामी। बेनीमा रोक्छु भन्ने सोच छ क्यारे, अब हेरौँ के कस्तो हुन्छ। गरम। के अरे? अँ अर्को बाटो हाल्ने भन्थ्यो, हालेन क्या, यही हो मेन बाटो। तिमीलाई हेम्जा पनि देखाइदिउँ भनेर। सब पछाडि बानेको ब्याग फुस्केको फुस्के भएर यार, फेरि मिलाएको रोकेर कस्तो दामी देखेको है। यो सब बाटो बन्दैछ कि उताबाट यस्तो दामी बनाउँदैछ, त्यो बन्यो भने यस्तो सजिलो हुन्छ। यो त झन्डै राम्रो भएर त, नत्र त पहिला त लास्टै थियो बे, यो हिँड्नै नमिल्ने थियो। अहिले त ठिकै रहेछ। त्यहाँबाट उता, यो पुलबाट उता चाहिँ, यो होइन उताको पुलबाट यस्तो दामी बाटो छ, यस्तो दामी छ कि बाटो। अहिले हेर सेती रिभर, यो काली गण्डकी हो, उताको सेती हो। पानी नै कस्तो के हेर न, यताको कालो उताको सेतो। ल अब अलिकति स्पिड है। यहाँको बाटो चाहिँ सही बनाएको हो के। यस्तो बाटोमा नि स्पिडमा कुदायो त कहाँ कुदाउने हो? 80 भन्दा त माथि नै नजाँदो रहेछ हो। यो हेम्जा हो ल हेर। सो साउन्ड नराम्रो आयो भने प्लिज एडजस्ट गर्नु होला है, किनभने अब गोप्रोको माइक छैन। Check out the view guys. अहिले चाहिँ हामी यहाँ नागडाँडामा छौँ, नागडाँडा पुग्न लाग्यौँ होइन। अनि एकछिन यहाँ रोकेको भ्यू हेर्नलाई, भ्यू दामी देखेर। ल मलाई यो एरिया जहिले हेब्बी मनपर्छ के, हेर न कस्तो राम्रो छ है। अहिले चाहिँ हामी यो नयाँ पुल पुग्न लाग्छौँ होइन। नयाँ पुल एप्रोच यहाँबाट चाहिँ 1 किलोमिटर छ। कस्तो मजाको क्लिन के एकदम। Check out the view guys. दुईटा पहाडको बिचमा पुरै तल आइसक्यो ओह्रालो, हामी पुरै झरिसक्यो होइन, उकालो चढेर ओह्रालो झरिसक्यो। अनि यहाँबाट I guess Kusma चाहिँ धेरै छैन कि, यहाँबाट सायद 10-12 किलोमिटर होला। पर्वत जिल्लाको पहिलो चेकपोस्ट मोदी खोला पुल भयो अब। होइन, खोलाको नामहरू कसले हो के राख्ने? अगाडि धोती खोला पुल अरे, फेरि यहाँ मोदी खोला पुल अरे। यहाँनिर चाहिँ अलिकति तातो तातो फिल भएको है। माथि डाँडामा त शीतलो थियो नि, तल झरेको त हल्का तातो तातो फिल भयो क्या यहाँ।
ह्युमिडिटी नै चेन्ज भयो क्या डाइरेक्ट है। सो यहाँनिर कति देखाएको छ हेरौँ त, कुस्मा 10 किलो। कस्तो गेस हान्छु कि मैले ट्याक्क ल, अनि 10 भनेको 10 रहेछ ल। र प्लानमा चेन्ज आयो, बेनीमा खाना खाने प्लान थियो। सो भोक अलिकति बढी लागेको कारणले अहिले चाहिँ हामी कुस्मामा खाना खाने डिसाइड गऱ्यौँ है। एन्ड मेरो बाइक पनि अलिकति चेक गर्नुपर्ने हुन्छ। के अरे
मोदी के
मोदी खेत अरे है, के के हो मोदीले के
मोदीको भक्ति
है, मोदीले यहाँ केही गर्दैछ क्या? एन्ड बाइकको कुरा गर्दै बाइकको पर्फर्मेन्स चाहिँ ठिकै छ अहिलेसम्म। अब हेरौँ यो पुरै जर्नीमा चाहिँ कस्तो साथ दिन्छ, कतिको साथ दिन्छ बाइकले। बाइकको कन्डिसन फेरि राम्रै छ है, मलाई अलिकति पावरमा डाउट छ। अब गइरहेको ठाउँ हो मुस्ताङ होइन, म 3 चोटि गइसकेँ। ओ यहाँ त पेट्रोल पाइए छैन क्या, यस्तो लाइन छ त। सो अहिले हामी कुस्मा आइपुग्यौँ भनौँ न, कुस्मा चाहिँ आइपुग्यौँ। कुस्माको मेन मार्केट चाहिँ अहिले अगाडि छ। सो यही हो कुस्मा बजार। यहाँनिर अब
पुल भएको छ आउनु।
पुल भएको तल हो के, पहिला खानासाना खाऊँ न है। यहाँ गतिलो होटलै देखिन्न त यार खाना खानलाई। बिहा रहेछ क्या, यहीँ गएर खाइदिनु पर्छ क्या यार। So welcome to Baglung. So यहाँबाट चाहिँ कस्तो हुन्छ भने म सधैँ यताको रुटबाट गर्छु कि, यताबाट बाटो छुट्टिन्छ के बेनीको लागि, मुस्ताङ भनेर त्यहाँबाट बोर्ड हुन्छ क्या, छुट्टिन्छ। यो माथि अफ रोड, यो अफ रोड चाहिँ जान्छ बेनी के, यताबाट मुस्ताङको बाटो छुट्टिन्छ।
कहाँ बाटो?
तर मैले चाहिँ अब एकचोटि यताबाट म्याप हेर्नु पऱ्यो कि यताबाट पनि बागलुङबाट छ भने बागलुङबाट जाऊँ भनेको क्या, न त यताबाट हो है खास जाने हामी। म जतिचोटि गएको छु यताबाट गएको छु। ए यता खाने के, यता पनि मिठो पाउँछ यार। हाँ
अँ, हुन्छ।
यता केही खाऊँ है त,
सोध्नु अझै डिसिजन
डिसिजन दिएको अब चाहिँ सोध्दैन, होइन यता खाने हो। सो काली गण्डकी हामी चाहिँ अहिले यो बागलुङ इन्टर भइसक्यौँ। अनि खै हल्का खाएर बाइकको हालत यस्तो छ। सो हामी अहिले यहाँ मालुङ्गा भन्ने ठाउँमा छौँ, यहाँबाट खाइयो। सो नास्ता गरेको, अब चाहिँ राइड कन्टिन्यू गर्ने। लास्टै गर्मी क्या। सो खाना चाहिँ खाएनौँ कि हामीले, त्यहाँ अघि उता पनि रोकेको थियौँ कुस्मामा, त्यहाँ पनि खानै नै कि लास्ट प्याक। अनि हिँड्दै हामी टाइम वेस्ट नगरौँ भनेर। And this is the Kali Gandaki pool. View यस्तो चाहिँ यताबाट चाहिँ जान्छ कि सर्टकट यताबाट हो सिधै जाने बाटो मुस्ताङ बेनी के के भन्छ होइन, बेनी यताबाट जान्छ। तर अनि उताबाट चाहिँ लास्टै धुलो, लास्टै अफरोड छ कि। पहिला नि गएको हो, पहिला जहिले नि म उतैबाट गएको हो। एन्ड this time यो रुट चाहिँ जाऊँ भनेर एकचोटि ट्राई गर्न लागेको मैले। यो रुट चाहिँ सबैले राम्रो छ भने त्यहाँ पनि सोधेको थिएँ मैले, राम्रो छ भाइ, बच्चा पनि छ तपाईँसँग, यताबाट जानु भनेर भन्यो। त्यही भएर यताबाट जाँदैछौँ हामी अहिले। अहिले the time is 1:33 and हामी बागलुङमा इन्टर भइसकेछौँ। आनन्दले हिँड्दैछौँ हामी, एकदम आत्तिएर नहिँडौँ भनेको मैले होइन, फ्यामिलीसँग हिँडेपछि त्यही त हो। सो तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यो रुट चाहिँ चुज गर्नु होला त्यताको भन्दा। त्यताको चाहिँ कस्तो छ भने 11 किलोमिटर समथिङ कति छ कि त्यताबाट चाहिँ, यताबाट चाहिँ 22 पर्छ कि, लगभग डबलै पर्छ क्या। यताबाट बागलुङ गएर बागलुङबाट बेनी हो, उताबाट डाइरेक्ट बेनी पुगिन्छ।
त्यति फरक छ। तर उताको बाटो लास्टै खतम छ। अब तपाईँ अफरोड मनपर्छ त्यही बाटो जानुहुन्छ भने त्यो सर्टकट होस्, छिटो पुगिन्छ। कस्तो आनन्दको छ यार यो बाटो यार। बिट लङ टाइम पछि म यो बाटो आएको छु क्या। अनि त्यहाँको त्यो बाजेले अघि भन्दै हुनुहुन्थ्यो नि त, यताबाट जानु त्यो खेल मैदान आउँछ, त्यसबाट चाहिँ डिलडिलबाट जाने भन्यो नि, त्यो खेल मैदान ट्याक्क मलाई याद आएको क्या। अटो त हिँड्दो रहेछ यता, यी हरिब रमाइलो हुन्छ नि। यहाँ म कतिचोटि आएको छु है।
My room is empty.
यो गण्डकी गोल्डन ब्रिज भन्ने हो यो, ल सुन्यौ, यो चाहिँ हो खेल मैदान।
Guitar in the
अब यसको डिलडिलबाट जानु भने चाहिँ त्यो बाजेले
Is this life?
होइन त बाटो चाहिँ कताबाट छ हौ डिलडिल?
I guess it's fine.
ए उताबाट होला, यही हो बाटो, यहाँबाट राइट भनेको थियो नि त होइन। अलिकति अगाडि गएर गुगल म्याप नै चेक गरौँ लाग्यो कन्फर्मेसनको लागि, तर यही हो 100% डिलडिलबाट भन्नुभएको थियो। ल हेर न यस्तो आनन्दको बाटो छ, अनि उताबाट को जान्छ भने क्या। अफरोड भएर म नगएको होइन, धुलो लास्टै छ क्या त्यो बाटोमा, ओभर धुलो छ यार, डेन्जरै धुलो छ क्या। यस्तो आनन्दको ल डिलडिलबाट जान हेर न, इनिसियल पावर एकदम कम छ क्या यसको, 3 गियरमा त तान्दै तान्दैन मलाई। कस्तो राम्रो ठाउँ यताबाट, कस्तो राम्रो रहेछ क्या बाटो है, हेर न। आहा, ए यहीँ नाइट स्टे गर्ने जस्तो ठाउँ छ यार। म फर्स्ट टाइम आएँ है यतातिर चाहिँ। वाउ छ यार भ्यू, जाम पऱ्यो एकछिन रोकौँ। हल्का अफरोड भेटेको अवस्था, त्यही म सोचिरहेको थिएँ अफरोडै नआए त कहाँ हुन्छ त नि, अफरोड त आउनु पऱ्यो। म त अफरोड आयो भने पनि मजा लाग्छ यार, लास्टै मजा लाग्छ मलाई अफरोडमा चलाउन। सिङ्गल भएको झन् मजा आउँथ्यो।
ओइ रोक्नु भन्दै थियो अघि सामान खस्न लाग्छ बुढो।
भाँच्चेछ यार उस त, ला नम्बर प्लेटको उसै भाँचेछ, टारेर खसेछ है।
हो र,
यो त अटोमेटिक मोडिफाई भयो अरे यो त। यो चुटालिदिउँ है अलिकति अड्डे है, यहाँ अहिले खसिहाल्छ बाटोमा, अहिले बाटोमा खस्यो भने झन् ज्याउ हुन्छ क्या, अगाडि गएर हाल्न पर्ला।
नचुटाल्नु न।
हैया अफरोड सुरु भयो, अफरोड सुरु भयो। बेनी बजार उ त्यहाँ उ। ए हेर्न गोप्रोमा समातिराख यसले, हेर न यसलाई है पापा। अरे त्यहाँ बेनीमा गएर वर्कसपमा गएर अलिकति मोबिल चेक गर्छु, त्यसपछि त्यो नम्बर प्लेट फेरि त्यहाँ हाल्न पर्छ यार, निस्केछ। अफरोड प्याचहरू चाहिँ यताको बाटोमा नि छ है, यताको बाटोमा फेरि अफरोडै छैन भनेर एक्सपेक्ट नगरे हुन्छ। यताको बाटोमा पनि यस्तो यस्तो प्याचहरू चाहिँ बिच बिचमा आउँदो रहेछ अफरोडहरू हल्का। अब यहाँबाट त 2 किलोमिटर होला बेनी। यस्तो यस्तो बाटो नि रहेछ है यताबाट त, हेर्दा त पुरै गइसकेछ, डेन्जरै गएको रहेछ है। के हो बेनी आउन आउन लाग्यो भनेको त अफरोड पो आउँछ त। ब्यागले साह्रै गाह्रो बनायो है। बेनी पुगेर त्यसको नि केही सोल्युसन निकालौँला नि त। ल फर्स्ट टाइम म यो रुट आएको है, रुट त ठिकै लाग्यो यार मलाई,
ठिकै लाग्यो, राम्रो हो भन्नु न।
राम्रो छ उताको कम्पेरिजनमा त राम्रो छ भनेको त बाटै गायब भयो क्या हो, बाटै देखिन्न त। काली गण्डकी र सेती गण्डकीको मेलमिलाप मिटअप पोइन्ट यो रहेछ। अब हामी सेती गण्डकीलाई बाई बाई गरेर काली गण्डकीको भिरभिरबाट जाने हो। पछाडिको ब्रेक चिची करायो यार धुलोले। वर्कसप कहाँ छ यार यता? यहाँ रहेछ है, एकचोटि सोधौँ है। दाइ यो के नम्बर प्लेट यहाँबाट भाँचे चाहिँ हाल्न मिल्छ? यस्तो गर्न मिल्छ के?
बन्छ किन नबन्ने, काम चलाउ त। यहाँ दुईवटा पाल पारेर यो न यहाँ यसरी कसिदिन मिल्दैन त नि, दुईवटा पाल पारेर यहाँ यसरी कसिदिन मिल्छ नि होइन, काम चलाउनलाई त यसरी के यहाँ। सो खानासाना खाँदा यताउता गर्दा टाइम कति भयो, 3:39। अब हामी 3:39मा बेनीबाट हिँड्दैछौँ। ल यहाँ लाइन छ यार, पेट्रोल त हाल्नै पर्छ कि यहाँ, के भर त नि भोलि त्यहाँ पाउँछै पाउन्न, कस्तो लाइनै छ त यहाँ त। एकदमै प्याक थियो पेट्रोल पम्प चाहिँ, त्यो भएर 20 मिनट त त्यहीँ वेट गऱ्यो हामीले। ल हाल्यो। अब चाहिँ मुस्ताङको मेन जर्नी, मेन राइड जे भने पनि यहाँबाट स्टार्ट हो। टाइम अहिले 3:48 भएछ, हेरौँ कहाँसम्म पुगिन्छ। धेरै अँध्यारो भयो भने म लेतेतिर बस्छु। मजा आयो अति भए के अरे आइहाल्छ नि, सबै बनाएको रहेछ यो रोडहरू त ध्वस्तै थियो।
यो
सबै बनाइसकेको रहेछ त। गलेश्वर बजार अरे यो, धेरै दामी हो यार यो बाटो यार, यस्तो बनाइसकेको छ नि यार। कस्तो ठाउँमा छ त्यो मन्दिर हेर न, दामी है। यो पुरै एउटा ढुङ्गा माथि हो के,
ए अँ, मम्मीले भन्दै
यो पुरै ढुङ्गा माथि हो के मन्दिर, एउटा ढुङ्गामा छ यार सबै। त्यो ब्याग फुस्केर फेरि ब्याग बाँध्न पर्यो, झन् टाइम वेस्ट भयो। यहीँ 4 बजिसक्यो यार। अलिअलि अफरोड त छोड्नै पर्छ नि, यो बाटो त पुरै बनायो भने त मजा आउने र अलिअलि अफरोड त छोडिदिनु पर्छ हो के। फर्स्टचोटि हामी आउँदाखेरि त्यस्तो एक्सपिरियन्स त कसरी नि भनौँ न, अबको मान्छेहरूले गर्नै पाउन्न यार। ल हेर काली गण्डकी, यही काली गण्डकी सँगसँगै जाने हो। अझै नै चिसो भएन है, गर्मी भयो, खुट्टा चिसो भएर यार भिजेर त्यति। अब यो त कहाँ घुसेछ हौ यो, यतापट्टि ब्याग ठोकिन्छ। तर यो बाइकमा त कस्तो पानीमा हिँड्यो भने त हेब्बी छ्याप्पिने यार खुट्टा खुट्टामा। ओए अब कता हाल्ने हो कुन्नि, पहिला मलाई जानिदिएको हुन्थ्यो नि, म गरेर रोकिहाल्छ। मेरो नम्बर प्लेट नखसोस् यार, यसले त साह्रै धुलो खुवाउँछ। अब त्यो नम्बर प्लेटै करायो कि ठङ ठङ। अरे एउटा कस्न त कसेँ, अर्को त्यहाँ उस भयो क्या, यादै गरेन नि त यार, त्यो कराइरह्यो यार। अहिले झरेकेन नि, याद गरेन कि फेरि। त्यसको के करायो अरे, यहाँ त सबैको अनुहार पन्जर ढिला हुन्छ, त्यसको झन् काँड काँड कुणकुण भयो। त्यही यार जाममा परियो क्या यार, के भएछ यार, पहिरो सहिरो नगोस् यार, टेन्सन भयो नि त, अँध्यारो भइसक्यो। के बसेको यो फेरि? हामी यहाँ रूप्से झर्नामा आइपुग्यौँ है। सो यहाँबाट अब हामी जाम ढिलो भएछ हामीलाई, अघिसम्म माइकै कनेक्ट नभएको रहेछ त्यत्रो रेकर्डिङ है। अब खै कुन्नि कस्तो आहा, अँध्यारो भइसक्यो यार। माथि हेर न, आम्मामा ओहो बाटो, I miss my ड्युकवाला फिलिङ आयो यार अति भए।
If you really wanna know, full of self-doubt. And to be honest, it has never brought me down. No, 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 no. I'm really glad I'm not walking around.
3 गियरमा त हान्दैन हान्ने के यसले त, तान्नै सकेको छैन।
दुई गियरमा त यस्तो भयो यसलाई।
Believe in my inflated eight brains, figured it out.
अँ हो, सबैले अब बाटोभरि तपाईँको नम्बर प्लेट, तपाईँको number plate भन्दै हिँड्छ क्या यार।
And suddenly you realize that everything you'd ever told yourself were lies.
ए यस्तोमा त दुई gear पनि तान्न सक्दैन। भयो एक गियर,
And believe me, I can sympathize,
त्यसपछि दुई gear,
'cause everything I ever thought I was made me cry.
again खै कहाँसम्म
Like,
सक्यो एक गियर। यो बाइक भन्नाले FZS V3 model, यस्तो लङ मनाङ Mustang रारा यस्तो लङ long हिँड्छु भनेर लिन सोचमा हुनुहुन्छ भने त्यो काम छैन, Power नै छैन बाइकमा।
and I'm really glad I don't take part in your big search for who you are.
सिङ्गल मात्रै हिँड्ने हो भने त ठिकै हो, single भएको भए त आनन्दले तान्थ्यो होइन।
Care that I sound arrogant, but knowing who you are is just for amateurs.
हेर न माथि view,
And suddenly you realize
के को डर लाग्ने हो र, आँखामा धुलै धुलो छिरे, अगाडि जान पाए ठिक हुन्थ्यो, बाइकले तान्दैन यार,
that everything you'd ever lies, and believe me,
यसले साह्रै धुलो खुवायो क्या। चिप्लेको है
still everything.
बाटो ध्वस्तै के, तर उहाँ हेर न कस्तो छ, ल्यान्ड रोभर डिफेन्डर हो यार त्यो, कस्तो गयो हेर न त्यो, अफ रोड किङ हो त्यो। अनि ओए माथि त खत्रै भयो यार, हेर न, फुफ डेन्जरै देखियो। लेतेसम्म पुग्न पायो है अथवा?
के आज लेख्दैन
अँ लेतेमै बस्न मन लागिरहेको थियो मलाई।
है।
ए आमा तान्दै ताने छैन हौ बाइकले त, एक गियरमा मात्रै ताने अनि बल्ल छ भन्न लाग्यो। हेर त त्यहाँ बाटो
अबुई बाटो
गो छ यार, बाटो डेन्जरै छ। हाँ सो एक्चुअलमा डेन्जर छ भन्नुको मतलब के भनेपछि एकदम अँध्यारो भइसकेको थियो कि, एन्ड यो फुटेज चाहिँ मैले कलर ग्रेड गरेको भएर चाहिँ तपाईँहरूलाई थाहा भएन। सो मैले एक्चुअल फुटेज एकछिन म तपाईँलाई सो गर्छु है त। And this is the actual footage. So अब तपाईँहरूले आफै भन्नु। एन्ड विदाउट कलर ग्रेडिङ त्यहाँ केही पनि देखिएको थिएन कि फुटेज। सो that's why मैले चाहिँ हल्का कलर ग्रेड गरेको एन्ड त्यो स्याडोजहरू हाइलाइट्सहरू चाहिँ एक्सपोजरहरू चाहिँ बढाएको मैले, त्यही भएर हल्का युजेबल भयो फुटेज चाहिँ। हेर त कस्तो छ आम्मा बाटो, गोप्रोमा देखियो कि नै मा डेडलिएस्ट छ यार एकदम। ल के हो, भेडै भेडा हो कि बाख्रै बाख्रा हो? कहाँबाट हालेको यो गाडी यार? तिम्रो त सातो गइसक्यो, थाहा पाइसक्यो मैले। हेर त यहाँ खतरा यार, झन् अँध्यारो भएर झन् खतरा ला राति भएर। ओए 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 ओहो, यहाँबाट हो क्या, राम्रै छ जस्तो लाग्थ्यो बाटो उता चाहिँ होइन। अब त्यो बनेकै बाटो देखियो। After lots of off road finally राम्रो बाटो आयो। यहाँ चेकपोस्ट थियो कि यहाँ कहाँनिर यार, अब रातिमा के चेक गर्छ होला, चेकपोस्ट छ क्या यता लेतेको। एकछिन त तिमीलाई त किन आयो जस्तो भयो होला, मैले थाहा पाइसकेको थिएँ होइन, डरले मा किन आयो यार, बस सही सलामत रुममा पुगिहाल्नु पनि भयो होला तिमीलाई त।
पुरै पिठो भयो।
ए यो पिचै हो बाबु, यो ठाउँमा यत्तिको पिचै हो यो, हो यहाँनिर हो क्या।
ए हो।
चेकपोस्टमा उस गर्नुपर्ने।
एन्ट्री गर्नुपर्छ।
अँ रोक। हजुर सर, एकछिन है, अति बिस्तारै। 803 9806776 पोखरादेखि के मुक्तिनाथ भयो पोखरा। हस्, thank you. हजुर बाबु हो बाबु, यहाँबाट 6 किलोमिटर भन्नुहुन्छ क्या न।
6 किलोमिटर।
त्यस्तो हो कि यहाँ इन्ट्री गर्ने रिजन पनि हाम्रो सेफ्टीको लागि हो क्या। भोलि पर्सि तलमाथि उता के हुन्छ कसो हुन्छ अनि यिनीहरूले खोज तलास गर्छ नि त, इन्ट्री रेकर्ड हुन्छ नि त, यो फलाना फलाना बाइक नम्बर फलाना फलाना मान्छे यतिजनासँग गएको थियो यो दिनमा। रमाइलो लाग्छ अरे अब त, साँच्चै हो। छैन छैन अब छैन, अँ छैन, त्यस्तो छैन क्या डराउनै पर्ने।
हो, छैन।
तिमीलाई त फर्स्ट टाइम देखेर हो नि त त्यस्तो, किनभने चाहिँ अब यस्तो बाटो आयो अगाडि के होला, कहिलेसम्म यस्तो हो, कहाँ हो, त्यो धेरै सोच आउँछ नि त, त्यो भएर हो क्या। अब मैले पो आइरहेको मान्छे ल यति हो, यसपछि त राम्रै छ भन्ने थाहा छ मलाई। क्या चिसो भयो यार अहिले त है, हातहरू चिसो भइसक्यो। 6:25 and we are almost Lete पुग्न लागिसक्यो। हामी चाहिँ लेतेमा छौँ। एन्ड होटल यो हो के हो यो कृतिका इन भन्ने होटलमा। एकदम राति भइसकेको थियो। हामी यहाँ लगभग 6:30 समथिङ कतिमा पुगेको थियौँ। अहिले चाहिँ खानासाना खाएर अनि अब भोलि डाइरेक्ट यहाँदेखि जोमसोम गइन्छ।